बसन्त र सिर्जनाले धेरै बेर कुरा गरेर अब आफूहरूको सम्बन्धलाई टुङ्ग्याउनेसम्म कुरो पुर्याइसकेका छन्। तर खै उनीहरूको सम्बन्ध के होला कुन्नी। अब यता बसन्तको बुवा चाहिँ यशोदा यशोदा भन्दै कराउँदै बोलाइरहेका थिए। अनि केशरी र बसन्तको आमा चाहिँ पानी लिएर आउँदै थिए। के भयो, किन यसरी चिच्याउनु भएको भन्दा म एक्लो बुढोले कता कता गर्ने हो, यही बेलामा सन्तोष बिरामी, बसन्त घरमा छैन, घरका जहान कता हो कता, अनि म एक्लो बुढोले गोठधन्दा गर्नु कि डेरी जानु कि घाँस काट्न जानु कि के गर्नु भन्दै थिए। अनि केशरीले ठुलो भयो ल्याउनु म जान्छु डेरी भन्दाखेरि पर्दैन म आफै जान्छु भनेर रिसाएर जान्छन्। बसन्तकी आमाले मसँग के रिसाएको होला, मैले केही गर्न सक्दिनँ भन्दाखेरि केशरीले म घरको बाख्रालाई यसो घाँसपानी गरेर आउँछु अनि त्यसपछि गोठधन्दा म गरिदिउँला नि त भन्दै थिइन्। अनि बसन्तकी आमाले हुन्छ हुन्छ म तँलाई गोठमै चिया बनाएर लिएर आइदिन्छु है त भन्छन्। अनि खाना पनि यतै खानुपर्छ है भन्दै थिइन्। केशरी हुन्छ भनेर घरतिर जान्छन्। अनि बसन्तकी आमा त बिचरी कति सोझी छे, यो घरमा बुहारी भएर आई भने त यो घरै उज्यालो हुन्थ्यो होला है भन्दै मक्ख पर्दै भित्र जान्छन्। यता फेरि ए इन्द्र टाउकामा पट्टी बाँधेर रिसाउँदै रिसले चुर हुँदै यहाँ सिर्जनाको बुवाको घरमा आउँछन्। इन्द्र त्यहाँ अगाडि आउने बित्तिकै सिर्जनाका बुवाले त के भयो बाबु तेरो टाउकामा यत्रो चोट कसरी लाग्यो भन्दै थिए। काका तपाईँसँग एउटा जरुरी कुरा गर्नु छ, सिर्जना यहाँ आएकी छ होइन भन्दाखेरि अँ आएकी छ भन्छन्। अनि यिनीहरूले तपाईँलाई भ्रममा राखेका छन्, सिर्जना त्यो घरमा खुसी छैन, सिर्जनाले हिजो त्यो घर सधैँका लागि छोडेर आएकी हो, बसन्तको त्यो केशरीसँग चक्कर हुँदा हुँदै पनि यिनीहरूले तपाईँलाई भ्रममा राखेका छन् काका भनेर यस्तै कुरा गर्दाखेरि अनि अझ महेश काकाले त तैँले यसरी अर्काको चरित्रमाथि दोष नलगाए, बिचरी केशरीको बिहे हुन लागेको छ, तैँले यस्ता कुराहरू गर्दाखेरि उसको जिन्दगी बर्बाद हुन सक्छ। अनि फेरि सिर्जना र बसन्त भान्जाबीच कति गहिरो प्रेम छ भन्ने कुरा हामीले पनि देखेका छौँ, यसरी दाइलाई भड्काउन नखोज भन्दाखेरि काका अहिले सबै कुरा क्लियर हुन्छ, सिर्जनालाई बोलाउनुहोस् भनेर इन्द्र कराउँदै थिए। अनि यतिकैमा सिर्जना र बसन्त दुवैजना बाहिर आउँछन्। अनि सिर्जना त्यहाँ आइसकेपछि बुवाले सिर्जना तैँले त सबै कुरा सुनिस् होला, तर मैले सुन्न सकिनँ, खास कुरा के हो ल भन मलाई भन्दाखेरि सिर्जनाले बसन्तको मुखमा पुर्लुक्क हेर्छिन्। अनि त्यसपछि हो बुवा, मैले तपाईँसँग एउटा कुरा लुकाएको थिएँ, पहिला पनि भन्ने खुब कोसिस गरेको थिएँ तर भन्न सकिनँ भन्दै यो इन्द्रै झुटो हो, यसले मलाई पहिल्यैदेखि मन पराउँदो रहेछ, अहिले बसन्तसँग मेरो बिहे भएको यसले रुचाएकै रहेनछ, त्यही भएर बसन्त र मलाई अलग गराउनको लागि हाम्रो सम्बन्धमा फाटो ल्याउनको लागि यो सबै गरेको छ। अस्ति पनि हजुरले नपठाइकन काकाले मलाई तिम्रो खबर बुझ्न पठाउनु भएको भनेर हाम्रो घरमा गएको थियो, अनि राति राति रक्सी खाएर मलाई फोन गरेर हैरान पार्न खोजेको छ। अनि फेरि हिजो पनि यसले मलाई जबरजस्ती बिहे गर्ने भनेर हातपात गर्न खोजेको थियो, म आफ्नो इज्जत बचाउनको लागि यसको टाउकोमा ढुङ्गाले हानेर भागेको थिएँ, त्यो चोट यही हो बुवा, अरू केही पनि होइन, यो झुटो हो, यो एक नम्बरको काम नलाग्ने मान्छे हो भनेर सिर्जनाले इन्द्रको बारेमा सबै कुराहरू सुनाइदिन्छन्। अनि त्यसपछि त इन्द्रले यो के कुरा गरेको, तिमीले दुःख पाएको, बसन्तले तिमीलाई धोका दिएको त्यो कुरा पनि भन न भन्दाखेरि महेश काका रिसाएर साले कुकुर, तैँले हाम्रो चेलीमाथि हात हालेर अझ ठुलो कुरा गर्छस्, हुँदै नभएको कुरा गरेर चरित्रमाथि दाग लगाउन खोज्छस् भनेर पिट्न लागेका थिए। अनि सिर्जनाको बुवाले चाहिँ भयो महेश छोडिदे यसलाई भनेर सिर्जनाको बुवाले भन्छन्। अनि महेश काकाले छोडिदिएपछि इन्द्र मलाई एउटा कुरा भन्, तैँले सिर्जनासँग जबरजस्ती बिहे गर्न खोजेको हो कि होइन भन्छन्। अनि इन्द्रले तर काका भन्दै थिए, तैँले जबरजस्ती बिहे गर्न खोजेको हो कि होइन भनेर दुई तीन पटकसम्म सोधेपछि हो मैले सिर्जनालाई जबरजस्ती बिहे गर्न खोजेको हो, किनकि म उसलाई पहिल्यैदेखि मन पराउँथेँ, सिर्जनाले बसन्तसँग बिहे गरेको मलाई मनै परेको थिएन, त्यही भएर यिनीहरूको सम्बन्धमा फाटो लिएर आएर म सिर्जनासँग बिहे गर्न चाहन्थेँ भनेर। तर काका उसले यत्तिकै भनेका थिए, सिर्जनाको बुवाले कुरा सुन्न तयारै हुँदैनन्। भयो अब मलाई अरू कुरा सुन्नु छैन, मेरो छोराको क्रियाक्रम अझै पनि सकिएको छैन, मैले मेरा छोराको साथी भनेर तँलाई एकचोटिलाई माफ गरिदिएँ, अब आइन्दा मेरो र मेरो छोरीको अगाडि आफ्नो अनुहार देखाउन नआइज, फुर्क यहाँबाट जा भनेर कराउँदै थिए। अनि अझ इन्द्रले त काका अझै पनि तपाईँलाई यिनीहरूले भ्रममा राखिरहेका छन् भन्दै थिए। अनि महेश काका त रिसाएर फुर्क जा भनेको सुन्दैनस् भनेर इन्द्रलाई धकल्दै धकल्दै गाली गर्दै अनि त्यो घुचेड्दै अलि उतासम्म पुर्याउँछन्। अनि इन्द्र चाहिँ रिसाउँदै बसन्त र सिर्जनातिर घुरेर हेर्दै त्यहाँबाट जान्छन्। अनि त्यसपछि त बसन्तले पनि इन्द्रले भनेको कुरामा विश्वास नगर्नु बुवा, यो कुनै कुरा सत्य होइन, हो केशरीलाई मैले प्रेम गर्थेँ, प्रेम त जोसँग पनि हुन्छ, तर बिहे भाग्यमा लेखिएको मान्छेसँग हुन्छ, त्यही पनि अब त केशरीको पनि अरूसँगै बिहे हुँदैछ, अनि केशरीको र मेरो कुनै पनि त्यस्तो अनैतिक सम्बन्ध छैन, इन्द्रले सिर्जनालाई पाउनको लागि हाम्रो सम्बन्ध भाँड्नको लागि यी सबै कुराहरू गरेको हो बुवा भनेर बसन्तले भनिसकेपछि सिर्जनाले पनि हो बुवा हामी बिच त्यस्तो केही पनि भएको छैन, बाहिरी मान्छेको कुरा सुनेर तपाईँले टेन्सन लिनु पर्दैन, हामी बिच त्यस्तो नराम्रो केही भएको छैन भनेर बुवालाई सम्झाउँछिन्। यहाँ त सप्रिएको भन्दा बिग्रिएको हेर्न चाहने धेरै हुन्छन् बुवा, भोलि पनि कसैले कुरा सुनाउन खोज्लान्, तर तपाईँले विश्वास नगर्नुहोस् है। के लाग्छ तपाईँलाई, तपाईँकी छोरीको घरबार राम्रो छैन जस्तो लाग्छ कि मलाई देखेर तपाईँले त्यस्तो अनुमान गर्न सक्नुहुन्छ? अनि फेरि अनेकौँ दुःख कष्ट सहेर तपाईँकी छोरी त्यो घरमा बस्न सक्छ जस्तो लाग्छ कि के हो भन्दै थिइन्। अनि बुवाले त्यही त नि, मलाई त विश्वासै लागेको छैन, मैले त ती कुराहरू पताउनै सकिनँ, तिमीहरूको सम्बन्ध यति राम्रो छ, यो माया गर्ने जोडीको हो, अगाडि कसैको पनि आँखा नलागोस् है भनेर बुवाले त्यसो भन्छन्। अनि त्यसपछि बसन्तले ल अब म जान्छु है भनेका थिए। अनि सिर्जनाले म उहाँलाई अलिक परसम्म छोडेर आउँछु है बुवा भन्दै दुवैजना जान्छन्। अनि महेश काकाले पनि हेर्नु त सिर्जना र बसन्त भान्जाबीच कति धेरै प्रेम छ, अनि कहाँ त्यस्ताको कुरा सुन्ने हामीले भनेर जे होस् उनले पनि सिर्जनाको बुवालाई चाहिँ सबै कुरा ठिकठाक छ भन्ने जस्तो बनाउँछन्। बसन्त र सिर्जना जाँदै गर्दाखेरि सिर्जनाले अब त तपाईँ मलाई कहिले पनि भेट्न आउनुहुन्न होला है भन्दै थिइन्। अनि तिमीले त म भेट्न आउने बाटो टुङ्गाइदियो, कुन साइनोले भेट्न आउँ भन्दाखेरि त तपाईँको र मेरो साइनो पनि भनिरहनुपर्छ र हाम्रो कागजमा डिभोर्स भए पनि सिन्दुर र पोते अनि अग्नि साक्षी राखेर बिहे गरेको सम्बन्ध त रहिरहन्छ नि, हामी सातौँ जन्मसम्म पनि श्रीमान श्रीमती नै रहिरहन्छौँ भन्दाखेरि केही गरी यो अन्तिम जन्म रहेछ भने भन्दै थिए। आठौँ जन्ममा पनि मलाई तपाईँकै श्रीमती बनाइदिनुहोस् भनेर म भगवान्सँग प्रार्थना गर्छु, तर आठौँ जन्ममा चाहिँ यति छोटो समयको लागि होइन, जिन्दगीभरको लागि म तपाईँकै श्रीमती हुन चाहन्छु भनेर सिर्जनाले भनेकी थिइन्। अनि त्यसपछि आठौँ जन्मसम्म पनि कुर्न सक्ने मान्छेले यही जन्ममा किन हतार गरेको त, हामीले छुट्टिन हतार गरेका छैनौँ नि, सबै कुरा बिस्तारै ठिक हुन्छ, किन हार खाए कि भन्छन्। हामीले अझै केही समय कुर्ने हो कि भनेर बसन्तले सिर्जनालाई सम्झाउन खोज्दै थिए, तर सिर्जनाले अब त्यस्तो कुरा नगर्नुहोस्, मैले त्यो घरमा न त बुहारीको दर्जा पाएँ न त पत्नीको दर्जा नै पाएँ, मैले केही गर्न सक्दिनँ भने जस्तो गरेर अर्काको माथि म बोझ हुन सक्दिनँ, अब म त्यो घरमा कहिले पनि जाँदिनँ, यदि तपाईँ चाहनुहुन्छ भने आउनुहोस् मसँगै बस्नुहोस्, म सधैँभरि तपाईँकै नै हो, तपाईँलाई नै कुरेर बस्छु, तर म त्यो घरमा जान सक्दिनँ भनेपछि हामी छोरा मान्छेलाई त्यही त गाह्रो हुँदो रहेछ नि। बाउआमाको सपोर्टमा लागौँ भने श्रीमतीमाथि अन्याय गरे जस्तो हुने, अनि श्रीमतीको सपोर्टमा लाग्ने हो भने बाआमामाथि अन्याय गरे जस्तो लाग्ने भन्छन्। जति नै आधुनिक जमानामा छु भने पनि किन होला है सासु बुहारीको सम्बन्ध आमा छोरीको जस्तो नहुने भनेर बसन्त निराश भएका थिए। अनि त्यसपछि सिर्जनाले चाहिँ भयो मेरो कारणले गर्दाखेरि तपाईँले आफ्नो बुवा आमासँगको सम्बन्धलाई कहिले पनि नबिगार्नु, बुवा आमा भनेको तपाईँको भगवान हुन्, तपाईँले बुवा आमालाई नै साथ दिनुहोस् भन्छन्। अनि तपाईँ एक्लै नबस्नुहोस् है, म तपाईँसँग भएका कारणले गर्दाखेरि केसरीको र तपाईँको बिहे नभएको हो, अब तपाईँले केसरीसँग बिहे गर्नुहोस्, केसरीले बिहे गर्न लागेकी छ, समयमै गएर त्यो बिहे रोक्नुहोस् भन्दाखेरि अनि तिमी भनेर बसन्तले सोधेका थिए। मेरो त के छ र, मैले त एकचोटि तपाईँलाई मन दिइसकेँ, सिउँदोमा तपाईँको नामको सिन्दुर र गलामा तपाईँकै नामको पोते लगाएर जिन्दगी बिताउने छु भन्दै थिइन्। अनि म जस्तो स्वार्थीको लागि तिमीले आफ्नो जिन्दगी खेर नफाल भन्दै थिए। अनि सिर्जना मेरो कुरा छोडिदिनुहोस् न, तपाईँले चाहिँ केसरीसँग बिहे गर्नुहोस् है भनेर, ल अब तपाईँ जानुहोस्, केही बेर तपाईँ अब यहीँ बस्नुभयो भने मलाई छुट्टिन एकदमै गाह्रो हुन्छ भनेर सिर्जना रोएकी थिइन्। अनि बसन्तले त्यसो भए नछुट्टिउँ न त, म जाँदिनँ भन्छन्। अनि सिर्जना त बिचरा हामी नछुट्टिनु भनेको दुइटैले दुःख पाउनु हो, त्यही भएर त तपाईँ यहाँबाट गइहाल्नु भनेर सिर्जनाले भन्दाखेरि अब म तिमीलाई भेट्न कहिले पनि नआउनु भनेर सोधेका थिए, नआउनु भन्छन्। अनि त्यसपछि त तपाईँ आइराख्नु भयो भने मलाई एकदमै गाह्रो हुन्छ, सकेसम्म मलाई छिटै बिर्सिदिनुहोस् है भन्दै थिइन्। अनि मैले तिमीलाई बिर्सिन सकिनँ भने भनेर बसन्तले भन्दा त्यो तपाईँको इच्छा, तर अब तपाईँ यहाँबाट गइहाल्नुहोस्, अब तपाईँ एकछिन पनि यहाँ बस्नुभयो भने मेरो धैर्यताको बाँध फुट्छ, म विक्षिप्त हुन्छु भनेर सिर्जना त बेसरी रुन्छन्, तर म तपाईँलाई धेरै माया गरिरहन्छु भन्छन्। अनि बसन्त त के गरौँ कसो गरौँ हुन्छन् बिचरा, छोडेर जाउँ कि त्यहीँ बसौँ भन्ने जस्तो हुँदा हुँदै पनि आँखाभरि आँसु पारेर बसन्त त्यहाँबाट गएका थिए। अनि सिर्जना त रुँदा रुँदै त्यहीँ भुइँमा थचक्क बसेर झन् चिच्याइ चिच्याइ रुन थाल्छिन्। बिचरी सिर्जनाको जिन्दगी त यता न उताको भने जस्तै भइसक्यो। हुन त सिर्जनाले तपाईँले केसरीसँग बिहे गर्नु भनेकी छन्, तर के साँच्चीकै बसन्तले यति सजिलै केसरीसँग बिहे गर्लान् त? बसन्त घरमा जाँदाखेरि उहाँ केसरी पनि उनकै घरमा थिइन्। अनि आमाले कहाँ गएको थिइस् बाबु भनेर सोद्धाखेरि बसन्त ससुराली भन्छन्। अनि त्यसपछि त फेरि किन गएको त त्यो ससुराली भन्दै थिइन्। अनि बुवाले सिर्जना कहाँ गएकी रहेछ थाहा पाइस् भनेर सोद्धाखेरि हाम्रो सम्बन्ध टुङ्गियो, अब ऊ कहिले पनि यो घरमा आउँदिने भन्छन्। अनि त्यसपछि त त्यस्ता अलक्षी नै आएको भन्दा नआएकै जाति, नाठो टिपेर पहिला जाने मान्छे पनि किन फर्किएर आउँथे त भन्दै थिइन्। अनि बसन्तले चाहिँ जे पाए त्यही नबोल्नुहोस् है आमा, सिर्जना कतै पनि गएकी छैन, ऊ आफ्नै माइतमा छे भन्छन्। त्यति भनेर अब सिर्जना कहिले आउँदिने भनिसकेपछि केसरीले मतलब भनेर सोधेकी थिइन्। सँगै भएर उकुस मुकुस भएर बाँच्नुभन्दा अब हामी अलग्गिन नै जाति हुन्छ भनेर हामीले गुपचुप डिभोर्स गर्ने सल्लाह गरिसक्यौँ भनेर बसन्तले सुनाएका थिए। अनि केशरी र बा चाहिँ अलि चिन्ता गरे जस्तो गरेका थिए। आमा त बेसरी खुसी हुन्छन् बिचरा। बसन्तको अनुहार चाहिँ कालो न कालो निलो न निलो भएको थियो। के साँच्चै अब बसन्त र सिर्जनाले डिभोर्स गर्ने हुन् त? अनि बसन्त र सिर्जनाको डिभोर्स हुने बित्तिकै केशरी र बसन्तले बिहे गर्लान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।